अर्घाखाँची स्थित बल्कोट पौवा पर्यटकीय गन्तव्य बनेको छ। पछिल्लो पटक स्थानीय सरकारले यसको मर्मत र रेखदेख गरेपछि आकर्षक बनेको छ। अहिले यहाँ घुमफिर गर्नेको सङ्ख्या बढेको छ। पुरातात्विक स्थल भएकाले यसको इतिहास र निर्माणबारे चासो राख्ने धेरै छन्। परम्परागत शैलीमा डाँडाको टुप्पोमा पौवा निर्माण गरिएको छ। यसलाई बल्कोट पौवा परशुरामेश्वर गुठी भनिन्छ। यहाँका पाका मानिसका अनुसार यसको ऐतिहासिक महत्त्व छ। इतिहासप्रति चासो राख्ने नारायण भट्टराईका अनुसार पौवामा जङ्गबहादुर राणाको नरान भएको बताइन्छ। जङ्गबहादुरका बुवा बाल नरसिंह आर्मी अफिसर थिए। उनी बारुदखाना प्युठानका प्रमुख थिए। जुम्लाको सिम्जा प्रान्तमा गुठीको जग्गाको विवाद बढेपछि 1869मा उनलाई जुम्ला खटाइयो। श्रीमती गणेश कुमारीलाई जुम्ला लिएर गए। जुम्लामै उनी गर्भवती भइन्। त्यसबेला गर्भवती माइती जाने चलन थियो। जुम्लाबाट माइती गोर्खा जाने क्रममा वाङ्लाको मथुरामा आइपुग्दा गणेश कुमारी बिरामी परिन्। विक्रम सम्वत 1874 असार 7 गते मथुरा जङ्गलमा 7 महिनामै जङ्गबहादुरको जन्म भयो। जङ्गबहादुरको नरानको नाम वीर नरसिंह कुँवर हो। पौवा नजिकैको मथुरा लामपाटीमा जन्मेका राणाको खनाल थरका ब्राह्मणले नरान गरिदिएका हुन्। मामा मातबर सिंह थापाले जङ्गबहादुर नाम राखिदिएको बताइन्छ। जङ्गबहादुरले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका हुन्। राणा उनको थर थिएन। कालान्तरमा यो उनको थर हुन पुग्यो। श्री 3 महाराज प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा तत्कालीन कर्नेल सनकसिंह टन्डनको नेतृत्वमा कालीगढले आधुनिक कलात्मक शैलीमा बनाइएको बल्कोट पौवा र त्यसभित्रका मठ मन्दिर असाध्यै सुन्दर र आकर्षक रहेका छन्। निर्माण सम्पन्न गर्न 10 वर्ष लागेको थियो। यसका झ्यालढोका लगायतका विभिन्न कलाकृति सजिएका छन्। जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि आफ्ना जेठान सनकसिंह टन्डनलाई पठाएर आफू जन्मेको ठाउँ मथुरामा उनले दरबार बनाउन लगाएका थिए। कलात्मक रूपमा निर्माण गरिएको 20 खुट्टे दरबार नेपालमै नौलो मानिन्छ। दरबार नजिकै मथुरा धाम रहेको छ। उक्त स्थानमा द्वापर युगमा भगवान श्रीकृष्णले बाल लीला गरेको किंवदन्ती समेत रहेको छ। योगी नरहरिनाथले मथुरामा कोटियम लगाई यस स्थानको महिमा अझ उच्च बनाइदिने काम गर्नुभएको थियो। पौवाको विषयमा तत्कालीन राजा श्री 5 सुरेन्द्र शाहको पालामा चारवटा लालमोहर लगाएका थिए। कर्नेल टन्डनको पालामा बल्कोट पौवा, मथुरा लामपाटी पौवा, गुल्मी र पाल्पाको सिमानामा रहेको मनवाक पौवा, ऋषिको बगैँचा, पाल्पा अर्गली बगैँचा, जोर्तेको पौवा र बाटाका गोमुखी धारा निर्माण भएका थिए। पौवा निर्माण गर्ने सनकसिंह परशुराम खत्रीका जेठा छोरा हुन्। सनकसिंहले उक्त मन्दिर निर्माणका लागि 327 रोपनी 11 आना 3 पैसा जग्गा खरिद गरेका थिए। थप 43 रोपनी जग्गा सरकारबाट दिएको थियो। बल्कोट पौवालाई रङरोगन, चर्किएका संरचना पुनर्निर्माण गरेर आकर्षक बनाइएको छ। छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 का पूर्व वार्ड अध्यक्ष राजेश कुमार पन्थीले भन्नुहुन्छ, जीर्ण बन्दै गएको पौवालाई महायज्ञ लगाएर आर्थिक सङ्कलन गरी मर्मत सम्भार गरिएको छ। वाल, गेट, मठ मन्दिर सबै संरचना पुनर्निर्माण गरिएका हुन्। पौवा निर्माण गर्ने संरक्षणको नयाँ यहाँ शालिग बनाइएको छ। डाक्टर गोविन्द टन्डन, चन्द्र टन्डन र जयबहादुर टन्डनले आर्थिक सङ्कलन गरेर शालिग निर्माण गरेका हुन्। पौवाको इतिहासका जानकार नारायण भट्टराईका अनुसार राणाले आफू जन्मेको ठाउँ मथुरामा दरबार र नरान गरेको बल्कोट पौवा निर्माण गर्न लगाएका हुन्। इतिहास हो राजनैतिक वृत्तमा जङ्गबहादुरको नाम बेला बेला आइरहन्छ। उनले भने यसलाई संरक्षण गरिराख्नुपर्छ। इतिहासको अध्ययन स्थल धार्मिक पर्यटकीय गन्तव्य रहेको छ। धार्मिक पर्यटक र इतिहासका हिसाबले बल्कोट पौवाको बेग्लै महत्त्व रहेको छ। अहिले बल्कोट पौवा छत्रदेव गाउँपालिका र प्रदेश सरकारको सहयोगमा मर्मत सम्भार गरी चिटिक्क पारिएपछि थप आकर्षक बनेको छ। पछिल्लो समय पौवामा घुम्न आउने पर्यटकको सङ्ख्या वृद्धि भएको छ। काष्ठकलाको अद्भुत नमुना रहेको छत्रदेव गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठ बताउनुहुन्छ। पुरानो तर आधुनिक तरिकाले निर्माण भएको पौवा हेर्न टाढा टाढाबाट समेत पर्यटक आउने गरेको छत्रदेव गाउँपालिका उपाध्यक्ष मणि पन्थी बताउनुहुन्छ। केशब पन्थी, सन्धिखर्क, अर्घाखाँची।